नेपालको प्रमुख रविन्द्र भट्टराई सर हजुर, सन्तोषी भट्टराई म्याम हजुर र उहाँको सम्पूर्ण परिवारमा म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरेर शाखा शाखाबाट पाल्नुहुने शाखा प्रमुखज्यू, उपप्रमुखज्यू, केन्द्रीय लिडरज्यू, शाखा शाखाबाट पाल्नुहुने लिडरज्यूहरू, वाद्यवादनमा रहनुहुने सम्पूर्ण वाद्यवादक टिममा रहनुहुने सरज्यूहरू लगायत क्यामेरा पर्सनमा रहनुहुने म्याम हजुर र उहाँको सम्पूर्ण परिवार लगायत यहाँ उपस्थित हुनुभएका पवित्र आत्माबाट जन्मिनुभएका सम्पूर्ण ईश्वरका पवित्र सन्तानहरूमा म मनोज बराइली शिर झुकाएर र ईश्वरलाई फेरि पनि धन्यवाद गर्छु। मलाई आज कार्यक्रम सञ्चालनमा छान्नुभयो र फेरि पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु केन्द्रीय प्रमुखज्यूलाई मलाई आज यो कार्यक्रम सञ्चालनको भूमिका दिनुभएकोमा। हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ, त्यसैले म यस कार्यक्रमलाई सुरुवातका निमित्त हाम्रो केन्द्रीय प्रमुखज्यूसँग अनुमति माग्न चाहन्छु र सम्पूर्णले हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ, त्यसै भएर त्यसका लागि सम्पूर्णले यथास्थानमा बसेर एकदम एकाग्र भएर कार्यक्रमलाई अगाडि बढ्न गइरहेको कुरा मैले जानकारी गराउन चाहेँ र ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा मैले पहिलो प्रार्थनाका लागि यस स्थानमा केन्द्रीय लिडर रञ्जिता तामाङ म्याम हजुरलाई यस स्थानमा बोलाउन चाहेँ। र
तिनै लोकको सृष्टिकर्ता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा त पिताको लागि एकदमै बज्रै गरेर तालीले सम्मान अनि स्वागत गर्नुहोला। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त यसै गरी उद्धार शान्ती केन्द्र नेपालकै प्रमुख हाम्रो रविन्द्र सर हजुर र सन्तोषी म्याम हजुर, उहाँको सम्पूर्ण परिवारमा उच्च सम्मानका साथै नमस्कार व्यक्त गर्न चाहन्छु। त साथमा सम्पूर्ण केन्द्रीय लिडर सर म्यामज्यू र वाद्यवादनमा रहनुहुने सर हजुर र क्यामेरामा रहनुहुने सर म्यामज्यू र सम्पूर्ण परमेश्वरका आत्मिक सन्तानहरूमा उच्च सम्मानका साथै नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त पहिलो प्रार्थनामा पिताले मलाई सुन्नुभयो, पितालाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त आजको पवित्र महिमा सञ्चालन गर्नुहुने हाम्रो सर हजुरमा पनि उच्च सम्मानका साथै नमस्कार व्यक्त गर्न चाहन्छु। त सबैले परमेश्वरलाई आफ्नो बिन्ती पुकार गर्नुहोला। तपाईँको समस्या परमेश्वरले हटाउनुहुनेछ, होइन? त हिजोको दिनमा समस्या सुन्ने ठाउँ थिएन, आज परमेश्वरले तिम्रो सारा समस्या मलाई बुझाउ भन्नुभएको छ। जति पनि समस्या लिएर आउनुभएको छ, त बाहिरी आँखा बन्द गरेर भित्रको आत्माको आँखा खोलेर पितालाई सम्पूर्ण कुरा, जुन कुराको आवश्यकता छ परमेश्वरले स्वयं दिनुहुन्छ। पितालाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु, धन्यवाद गर्छु। त जगतका महान राजा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद। सुन्दर समय, सुन्दर घडी पिता हजुरको हातमा सुम्पेको छ पिता परमेश्वर। यो समय र यो भवनको चार दिशा चार किल्ला पनि परमेश्वर हजुरको हातमा सुम्पेको छ पिता। आज जति पनि पिता परमेश्वर हजुरको राज्य, हजुरको महिमा, आजको शनिबारको बसाइ पिता स्वयं हजुरद्वारा चलाउने छ पिता। सुरुदेखि अन्त्यसम्म परमेश्वर हजुरको आत्माद्वारा चलाउने तपाईँले बनाइसक्नुभयो पिता। जति पनि तपाईँको महिमाको लागि आउँदै हुनुहुन्छ पिता, तपाईँले रक्षा सुरक्षाको साथ ल्याइसक्नु भएको छ, ल्याउँदै पनि हुनुहुन्छ पिता परमेश्वर। जति
परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र हाम्रो उद्धार शान्ति केन्द्रको अग्रज अगुवा हुनुहुन्छ रविन्द्र सर, सन्तोषी म्याम, उहाँको सम्पूर्ण परिवारमा सदाबार ईश्वरको आशिष परिरहोस् र नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद। र यो केन्द्रमा नयाँ नयाँ एकदमै सहयोग गर्नुहुने लिडर सरहरूलाई सबैलाई ईश्वरको सन्तान बाद्य बाजन टोली सरहरूलाई र क्यामेराम्यान सर म्यामलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् र नम्र नमस्कार। र ईश्वर चिने मेरो श्रीमानको कारणले एकदमै हामी पहिला ईश्वर नचिन्दाखेरि एकदम दुःख दलदलमा थियौँ। जब कपन हाइटमा गएर ईश्वरको महिमामा भवनमा पाइला टेक्यौँ, त्यहाँदेखि हाम्रो दुःख कष्ट ईश्वर परमात्माले कहाँ पठाउनु भयो मलाई नै थाहा छैन। पिता हजुरलाई धन्यवाद। र सबैभन्दा ठुलो गवाई, नयाँ गवाई मेरो लागि त एकदमै ठुलो गवाई छ। पुरानो गवाई मैले दोहोऱ्याउनु चाहिनँ, किनकि दोहोऱ्याइराख्दाखेरि त्यो सैतान दुष्टले हात हाल्ला कि भन्ने पनि लाग्छ। तर पिता नयाँ नयाँ गवाई दिनुभएको छ, पितालाई धन्यवाद। मेरो छोरो क्यानाडा गयो, ईश्वरकै महिमा चिनेर ईश्वरकै आशिष परेर एकदमै गएर पनि एकदमै धेरै नै काम राम्रोसँग गर्ने, राम्रोसँग पढ्ने, राम्रोसँग नम्बर लिएर पास हुने योग्यको पिताले गराउनु भयो। पिता हजुरलाई धन्यवाद। र छोरो गएको केही 2 वर्ष पुगेर 3 लाग्यो होला, 22 लाख ऋण थियो। तर त्यो ऋण अझै पनि 2-3 वर्ष लाग्ला तिर्नलाई जस्तो लाग्थ्यो। तर मेरो छोरोले त गएको 2 वर्षमै 22 लाख ऋण तिर्ने योग्यको पिताले बनाउनु भयो। पिता हजुरलाई धन्यवाद। नसोचेको काम पिताले गराउनुहुन्छ भनेको यही रहेछ। मलाई त अझै पनि लाग्छ होला निकै 1 वर्ष नै लाग्छ होला जस्तो लाग्थ्यो, तर एकैचोटि 11.5 लाख पैसा एकैचोटि ऋण दिने योग्यको पिताले, ऋण पठाउने, ऋण तिर्ने योग्यको पिताले बनाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र अर्को गवाई छ मेरो श्रीमानको। श्रीमानको गवाई चाहिँ एकदमै पहिला पहिला त है बिरामी भएको थियो सांसारिकमा हुँदाखेरि हामी धेरै नै पैसा तिरेर के अरे हस्पिटलमा सिधाएर महिमा चिनेको। पहिला पहिला डक्टरले चाहिँ बोल्थ्यो तपाईँलाई अन्डाको त्यो भित्री भाग खानु हुँदैन, बाहिरी भाग मात्रै खानुपर्छ, चिल्लो पिरो खानु हुँदैन, जे पनि उसिनेको मात्रै खानुपर्छ भन्थ्यो। त्यो डक्टरको मुखद्वारा सैतान बोलेको थियो। तर अहिले त जे पनि खानुहुन्छ। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। र महिमा आएर ईश्वरको सन्तान भएपछि केही कुरा ढाँट्नु हुँदैन भन्ने कुरो मैले सिकिसकेको छु। र अझै पनि एउटा औषधि चाहिँ खानुहुन्छ, किनकि अब पिता त्यो पनि छुटाउनुहोस् है पिता भनेर मागेको छु, त्यो पनि पुरा गरिदिइसक्नुभयो। पिता हजुरलाई धन्यवाद। र अर्को गवाई छ मेरो घर परिवारको, एकदमै त्यो उदयपुर कटारीमा छ। एकदमै हाम्रो परिवारमा चाहिँ जेठाजुले एकदमै विरोध गर्नुहुन्छ, भन्नुहुन्छ कि त्यो सानो जातिले मान्ने धर्म हो भन्नुहुन्छ। पिता उहाँलाई पनि चिन्नुहोस् है, चुनेर ल्याउनुहोस् है र घोडा टेकाउनुहोस् भनेर मागेको छु। पिता हजुरलाई धन्यवाद। र कुलपित्र गर्नुपर्छ भनेर हामीलाई यो भदौमा बोलाएको छ। पिता यो कुलपित्र हामी मेरो मनदेखि चाहिँ भन्छु म गर्दिनँ भन्छु, तर जेठाजुको त्यो मन राख्नलाई पनि म त्यहाँ जानुपर्नेछ। पिता पुऱ्याउनुहुन्छ, हजुरको योजना अनुसार गर्नेछु। पिता हजुरले भरिपूर्ण आशिष मलाई दिइसक्नुभयो। कुलपित्र बुझाउँदा बुझाउँदा केही भएन हामीलाई, अब त के बुझाउनु र जस्तो लाग्छ, तैपनि म जान्छु। तर त्यो कुलपित्रलाई मान्दिनँ, म सिर्फ परमेश्वर पितालाई मान्छु। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मेरो गवाईले सबैलाई दबाई होस् र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।
महान पिता परमेश्वरलाई म येशूको नाममा करोड करोड धन्यवाद गर्दछु। पिता परमेश्वरलाई यहाँ उपस्थित हाम्रो प्रमुख उपप्रमुख सर म्याडम, यहाँ उपस्थित सम्पूर्ण लिडरजनहरू, सम्पूर्ण ईश्वरको सन्तानहरू सम्पूर्णमा मेरो हृदयदेखिबाट नम्र नमन भन्न चाहन्छु। हामीलाई परमेश्वर सही सत्य मार्गमा डोराउनु हुने, परमेश्वर आत्मामै छ भनेर डोराउनु हुने हाम्रो अग्रज अगुवा रविन्द्र सर हजुर र सन्तोषी म्याडम हजुरलाई हृदयदेखिबाट नम्र नमन गर्न चाहन्छु उहाँहरूको समस्त होल फ्यामिलीमा। र यहाँ जति पनि उपस्थित हाम्रो लिडर सरहरू, लिडर म्याम हजुरहरूमा पनि म मेनुका गुरुङको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। म्युजिसियन सरहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
गरेर संसारैभरि पुर्याउनु हुने हाम्रो म्याडमज्यूलाई पनि नम्र नमन भन्न चाहन्छु। र पवित्र ईश्वरको सन्तानहरू सम्पूर्ण सम्पूर्ण सम्पूर्णमा मलाई चङ्गाइ गराउनु हुने र ईश्वरको महिमा माथि कपन हाइटमा छ भनेर सुनाउनु हुने मेरो पवित्र दिदीलाई पनि हृदयदेखिबाट नम्र नमन भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्दछु। हिजो सांसारिक दुनियाँमा हुँदाखेरि म पनि लास्टै कहीँ जाने ठाउँ नभएर लास्टै सन्त त्यागेर केही काम कहीँ दायाँ बायाँ जाने कहीँ ठाउँ नभएर न मैले परमेश्वर पितालाई चिनेको हुँ। मेरो घरमा साह्रै दुःख दलदल, खान नपाउने स्थिति, घरमा एक गेडा अन्नको दाना हुँदैन थियो। अलिअलि म स्कुलमा काम त गर्थेँ, तर गरेर के गर्नु, अलिअलि भएको ऋण पनि मैले साउलाई बुझाउनु पर्थ्यो। एउटा छोरालाई पाल्न पनि मलाई कति धौ हुन्थ्यो। मैले त्यस्तो आपतमा पनि त्यस्तो विपदमा पनि कहिले नराम्रो काम दुराचारी काम गरेर हिँडिनँ। बरु मैले मन्डीका टारदेखिबाट यहाँ चाबेलसम्म भाँडा मोल्न आएँ। बरु मैले त्यस्तो अन्याय नराम्रो काम कहिले गरिनँ। यति दुःख भोगिनँ। एक दिन ईश्वर त पक्कै हुनुहुन्छ नि। मेरो सर म्याडम, मेरो सर हजुरले म्याम हजुरले भन्नुहुन्थ्यो, नहतार, तिम्रो आत्मामा चाहिँ एक दिन एकदम हेर्नुहुनेछ, एक दिन राम्रो हुनेछ, डराउनु हुँदैन, केही गर्नुहुन्न, समस्यामा पर्यो हालत आयो भनेर डराउनु हुन्न भनेर मेरो म्याम हजुरको म शब्द शब्दबाट म खुसी हुन्थेँ, भित्रभित्रैबाट हृदयबाट खुसी हुन्थेँ म। म्याम हजुरलाई सर हजुरलाई अझै पनि हाम्रो अग्रज अगुवाको लागि जोरदारले ताली बजाइदिनु होला। परमात्मा ईश्वर पवित्र ईश्वरलाई चिनाउनु हुने आज उहाँहरूको कारणले गर्दाखेरि हामीले ईश्वर चिन्न पाएको छ, हो कि होइन भन्नुहोस् त हजुर? यति दुःख दलदलमा, यति दुःख दलदलमा, तर नराम्रो परमेश्वर पिताको फलो गरेर चाहिँ हिँड्नुपर्ने रहेछ है हजुर। हामीले आत्मामा सजाएर चाहिँ हिँड्नुपर्ने रहेछ। म हिजो काहीँ मेरो न टेक्ने ठाउँ, न खुड्किलो थियो, न मेरो समाउने हाँगाने थियो। मलाई दुःख आपत पर्दाखेरि मेरो सँगै सँगै साथमा बस्ने मेरो श्रीमानले पनि मलाई त्यागेर लत्याएर हिँडेको थियो। तर परमेश्वर हुनुहुन्छ, एक दिन पक्कै पनि मलाई राम्रो गर्नुहुन्छ भनेर मैले एकदम परमेश्वरलाई भनिरहेँ। दुख बिमार भयो भने एक रुपियाँ खर्च गर्ने पैसा हुँदैन थियो मसँग। म परमेश्वर छ भनेर कति म भौतारिँदै हिँड्थेँ। साथीभाइको घरमा गएर भाँडासाँडा मोलेर पनि मैले त्यो बच्चालाई मात्रै खुवाउन पाए पनि हुन्थ्यो भन्थेँ म। तर आज परमेश्वरले मलाई चुनेर एकदम उच्च स्थानमा राख्नुभएको छ। मेरो कुनै मलाई रोग पिसाब पनि यति यो कम्मरदेखि म तल मलाई चिसो पानीमा डुबाउनु पर्थ्यो, हरेक रोगहरू थियो। जब मैले कपन हाइटमा उद्धार शान्ति केन्द्रमा टेकेँ त्यसै दिनदेखिबाट मेरो रोग कुनै छैन, कुनै छैन। मलाई परमेश्वरले उच्च स्थानमा आज मलाई मेरो छोरा, मैले ईश्वर चिनेको म्याम वचन, म्याम सर हजुरको वचन खाएर मेरो घर परिवारमा आज दिन दिन दिनभरि दिन उच्च उच्च एकदम आनन्द शान्तिको खुसीको बाटो त त्यो छँदैछ। मलाई अर्को पनि एकदम मेरो छोरालाई पनि एक सुका खर्च नगरिकन मैले त्यो युके लन्डनमा जस्तो पढाउने म सक्षम भएँ। मैले पढाएको होइन, मेरो परमेश्वर पिताले गर्नुभएको हो। मलाई मेरो छोरालाई मात्रै हेर्नु भएन कि मलाई म आज हामी यहीँ चाबेलबाट यही सुकेधारा जाँदाखेरि पनि एक कौडी पैसा नभइकन हामीलाई लान्छ त हजुर? लाँदैन नि, पैसा तिरेर हामी हिँड्नुपर्छ। तर आज म युरोप जस्तो ठाउँमा बिना लगनी म जान लागेको छु। यो दोस्रो पटकको मेरो यात्रा हो। एक सुका एक कौडी बिना रुपियाँको म युरोप घुम्न अहिले मेरो दोस्रो यात्रा हो यो। परमेश्वर पिता हजुरलाई धेरै धेरै धन्यवाद छ। म जहाँ गए पनि, म जता गए पनि तपाईँको सुसमाचार सुनाउन म पछि हट्ने छैन। बसमा चढ्दा होस् या बाटोमा हिँड्दा होस् या जहाँ हवाई यात्रा गर्दा होस्, मेरो परमेश्वर बुवा हजुरको सुसमाचार सुनाएर हिँडेकै हुन्छु। र दोस्रो कुरा, हजुरहरूले युट्युबमा अहिले त हाम्रो हात हातमा सबैको मोबाइल हुन्छ र हामीले सेयर गरौँ। हाम्रो यो उद्धार शान्ति केन्द्रको हामीले भजनहरू सेयर गर्नुभयो भने पनि, टिकटकमा सेयर गर्नुभयो भने पनि दुखी गरिबहरूले बिचरा हस्पिटलको बेडमा छटपटाएको बस्नेहरूले चाहिँ हेर्नु हुँदो रहेछ उहाँहरूले। किनकि मलाई युट्युबमा, मलाई टिकटकमा मैले सेयर गर्दाखेरि, भजन मात्रै सेयर गर्दाखेरि कतिजना साथीहरू आउनुभयो, मलाई सोध्नुहुन्छ इनबक्समा यो कुन ठाउँ छ, कहाँनिर छ, म्याम हजुर कस्तो हो, हामी त्यहाँ यो सुसमाचार सुनेर गएको कति आनन्द कति राम्रो भनेर उहाँहरूले अहिले बार बार भनिरहनुहुन्छ। हेर्नुहोस्, हेरेर मात्रै नछोड्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। तपाईँहरूको एक लाइकले गर्दाखेरि हस्पिटलको बेडमा जेलमा बसेको के अरे उहाँ जो कोहीलाई पनि उहाँहरूलाई साथ र सहयोग मिलिरहेको हुन्छ। यो कुरा विचार गर्नुपर्छ हामीले। ईश्वर प्रभु येशू प्रभुलाई पछ्याउनु नै हाम्रो जीवनमा सुख शान्ति आनन्द खुसी नै खुसी आउने हो। सर्वशक्तिमान पिता परमेश्वरलाई आज मलाई पिता आज कुन ठाउँबाट कुन ठाउँमा उचाल्नु भयो, कुन ठाउँमा थियो म एउटा घरमा अन्नको दाना नहुने म जस्तो मान्छेलाई आज कुन ठाउँबाट कुन ठाउँमा लानुभयो। तपाईँको वचन म कहिले भुल्न सक्दिनँ। तपाईँको वचनको सधैँ म घुँडा टेकेर म उभिरहेको हुन्छु। प्रभु तपाईँलाई म आत्मामा भिजाएर राख्छु। हर पल म मनुष्यसँग कुनै पनि कुराकानी गर्दिनँ, मेरो घर परिवारसँग पनि भन्दिनँ। म सोझै बुवासँग 24 आवर म एकदम उहाँहरूको आत्मामा भइरहेको हुन्छु। मलाई कुन ठाउँमा जाने कुन ठाउँमा नजाने उहाँले आत्माद्वारा मलाई डोर्याइरहेको हुन्छ। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्दछु येशू प्रभुको नाममा। अस्तिको म सानो गवाई फेरि जोड्न चाहेँ। मैले सोच्थेँ कि म यहाँ नेपालमा हुँदाखेरि मात्रै मलाई परमेश्वरले मलाई हेर्नुहुन्छ होला भनेर मैले सोच्थेँ, तर परदेश जस्तो ठाउँमा जाँदा नि मलाई परमेश्वरले स्वर्गको दूतहरू अडाएर खडा गरिरहनु हुँदो रहेछ। मलाई यो विश्वास भयो कि अस्तिको यात्रामा जाँदाखेरि मेरो भदा मार्फत चाहिँ अहिले म जान लागेको हो, मेरो माइती मार्फत। उहाँको नानी चाहिँ सानो सानो दुईवटा नानी छ। हामीलाई आमा नातिनी बजैलाई चाहिँ रोडको त्यो रेल कुद्ने लिगमा चाहिँ नातिनी बजैलाई कति बेला त्यो झ्वाप्पै त्यो डोबाटोमा छोप्यो। तर त्यहाँको एकजना आमाले चाहिँ भन्नुहुन्थ्यो, ए नानी तिमी त उहाँ त सबै अब ईश्वरको सन्तानहरू हुँदो रहेछ, नानी तिमीले यहाँ आउँदाखेरि झपार्नु चाहिँ पर्छ है, दुष्टलाई झपार्नु पर्छ, तिमी नयाँ ठाउँमा आउँदैछ भन्थेँ। मैले चाहिँ किन अनावश्यकमा अर्कालाई झपार्नु, त्यस्तो झपार्नु प्रार्थनामा झपार्नु भन्नुहुन्थ्यो। मैले झपारिनँ, अब किन अनावश्यकमा अर्कालाई झपार्ने कुरा नै हुँदैन। तर त्यो ठाउँमा त्यो नानीले भन्नुहुन्थ्यो, धेरैजनाले कि एक दुईजनाले भन्नुहुन्थ्यो यो ठाउँमा आएपछि हाम्रो आँगै ढक्क फुल्छ भन्नुहुन्थ्यो। त्यही ठाउँमा हामीलाई लडायो बजे नातिलाई। लडाउँदाखेरि मेरो नातिनीको सानो 1.5 वर्षको नातिनीको मुखबाट ब्लाउड गएर हामी त रातको 9 बजे बाहिर घुमेर चाहिँ आएको थियौँ। घरमा आउने क्रममा आउने नानीको मुखबाट ब्लाउड गएको गएकै गएको गएकै गर्यो। मैले नानी म माथिबाट नानी तल भएको थियो, अब मुखबाट त यस्तो ब्लाउड आएको छ भने टाउकोबाट त नानीको पक्कै पनि छैन, नानीको टाउको एकदम तितर बितर भयो होला, नानीको रगत कसरी आयो मैले हेर्न सकिनँ। नानी बुहारीले चाहिँ झ्याप्प टाउको यसरी समातेर चाहिँ मुखबाट ब्लाउड गएको गएकै गरेको थियो। घरमा पुगेर त्यो ब्लाउड पनि रोकियो। बुवा म त केही जान्दिनँ है, म त नयाँ ठाउँमा आएको छु, हजुरले सम्हाल्नु होला मलाई भनेर मैले चाहिँ मनमा कता कता मनमा सम्झिनु मात्रै पुगेको छु। आफ्नो यो दुईवटा खुट्टा पनि चल्न हल गर्नुभएको छैन। अनि घरमा आएर त्यो सानो बेबीले चाहिँ तङ्गर मङ्गर भएर सदा जति दुध खान्छ त्यति नै दुध खायो उसले। अनि पछाडिको के अझै पनि मलाई डरको भाग भगिरहेको थियो। भाइ रातको 10-11 बजी चाहिँ नाइट ड्युटी गरेर आउनु हुँदो रहेछ बाबुले चाहिँ। अनि फुपू तपाईँ किन के भयो तपाईँलाई, किन यसरी नानी लड्यो भन्नुहुन्छ, तपाईँले के भयो किन भने मलाई त बाबु मैले नानीको कस्तो छ मैले त्यो टाउको पनि हेरेको छैन, मलाई डरले त्यस्तै उयो भयो, नानी हेर्नु ल नानीको टाउको त जस्तो तस्तै छ त, केही भएको छैन, तपाईँलाई के भयो रहेछ भन्नु। मेरो यो खुट्टा पनि चल्नै नहुने भएको थियो, खुट्टा पनि चल्न हुने भयो र नानीको टाउको के जस्तो तस्तै हामीले अनि मोबाइल लगाएर एक एक उसको कपाल हेरेर पल्टाइ पल्टाइ हेरेको नानीको टाउको जस्तोको तस्तै। रोग ब्लाउड आउनु नि थाम्यो। सर्वशक्तिमान पिता परमेश्वरले हजुरले देश परदेश जहाँ हुँदा पनि हामीले साथ साथै सपोर्ट गर्नु हुँदो रहेछ। सर्वशक्तिमान पिता परमेश्वरलाई मसीह येशूको नाममा करोड करोड धन्यवाद गर्दछु। बुवा हजुर, म मेरो जन्मदिने बुवा आमा आजभन्दा 9-10 बुवा त अब 20-22 वर्ष नै बढी कटिसक्यो होला। मेरो जन्मदिने बुवा आमा माथि स्वर्गलोकमा भए पनि मलाई परमात्मा पिता परमेश्वरको पिताले सदा सर्वदा आशिष चाहिँ आशिष, आशिष चाहिँ आशिष, उन्नतिको बाटोहरू पनि आय आर्जनको बाटोहरू पनि खोलिसक्नुभयो। पिता हजुरलाई धन्यवाद गर्दछु। मबाट जति पनि रकम कलमहरू आएको हुन्छ मेरो पिता परमेश्वरलाई म छुट्याउन कहिले पनि छोड्ने छैन। सर्वशक्तिमान पिता परमेश्वरले यसमा नि आशिष चाहिँ आशिष दिनुभयो। हजुरहरूको गवाईले मलाई पनि गवाई भइसक्यो, मेरो यो ठुलो गवाईले पनि हजुरहरूलाई गवाई भइसक्यो भन्दै यहाँबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।
पिता हजुरलाई अन्तिम धन्यवाद चढाउँदछु। मसीह येशूको नाममा।
सन्तोषी म्याम सर हजुर म्याम हजुर तिनटै नामको म्यामहरू सबैलाई एकै मुक्तमा नमस्कार गर्न चाहन्छु। म त पहिलोचोटि उठ्दैछु, हजुर पिता परमेश्वरले सिकाउनुहुन्छ, म त केही जान्दिनँ है। मेरो गवाही त धेरै छ हेर्नु। मलाई पहिला धेरै काम्ने र छोप्ने थियो, अनि कपाल हाइटमा मेरो आन्टीले लानुभयो, अनि त्यो बेला लकडाउनको बेला थियो, अनि त्यहाँबाट सन्तोष म्यामकै हातबाट चङ्गाइ अनि म्यामले नै गर्नुभयो। अनि पछि फेरि मैले अनि त्यहाँ अब लकडाउन भयो, पछि छोड्दै गएर म चर्च पनि गएँ, चर्च जाँदा पनि मलाई हुँदै भएन। अनि पछि अनि म एक वर्ष जति भइथ्यो यहाँ के अरे मिलन चोक गइरहेको थियो, त्यहाँ जाँदा पनि भएन। अनि पछि मेरो म्यामले यहाँ अहिलेको बिचमा खोजेको छैन, मैले त्यहाँ जाँदा किन मेरो म्यामको नाम लिएन भन्ठाने। अनि मैले म्यामलाई खोज्दै खोज्दै अनि यहाँ आउँदा यहाँ आएको दिन म्यामको हातको चङ्गाइ गरेपछि अहिले मलाई काम्ने छोप्ने अहिले केही पनि छैन। पहिला त मलाई धामी झाँक्री लाउँदा है मलाई पनि घरबाट त्यो काम्ने छोप्ने त पहिला एकदम माया गर्ने हेर्नुहोस्। अनि पछि त अब काम्ने छोप्ने गर्दा मेरो श्रीमान पनि फुक्ने, ससुरा बुवा नि फुकफाक गर्ने, उहाँहरूले मलाई फुकफाक गरेपछि म त यति माथि उठ्दिनँ। अनि त्यस्तै हुँदा हुँदा अनि पछि मेरो मम्मीलाई बोलाएर माइत जिम्मा लगाइदिएँ है। अनि माइतीबाट जिम्मा लाएर आएपछि अब माइत बस्दै मम्मी म काठमाडौँ गएर म काम गरेर मेरो दुईवटा छोरा छन्, छोरा पाल्छु भनेर मेरो दुईवटा छोराहरूलाई मैले ल्याएर यहाँ अर्काको भाँडा माझेर अहिले मेरो सानो छोरा पनि डेनमार्क गएको 2 वर्ष भयो परमेश्वरको योजना। अनि मैले अहिले मेरो श्रीमानलाई पनि म उहाँलाई पनि काम खोजेँ, म पनि काम खोज्छु भनेर त्यति बेला मैले बोलाएर ल्याउँदाखेरि उहाँ आउनुभयो, आएर 2 वर्ष बसेर जानुभयो, अनि फेरि जानुभयो। जब मेरो छोराहरूले एसएलसी दिएपछि भनौँ ठुलो भएपछि आएर बस्नुभयो। अहिले पनि हेरी जाउँ हेर्नु भोलि भने सानो गएको ठुलो नि जान्छ, तपाईँलाई भने मलाई भने तपाईँ जाउँ भन्दाखेरि तेरो उसले केही पनि गर्दैन, तेरो परमेश्वरले केही पनि गर्दैन भन्नुहुन्छ पिता। अनि मलाई शनिबार हेर्नु उठ्नै दिनुहुन्न है, आज पनि आउने आँटेको थिइनँ मैले, जसरी अस्ति अस्ति शनिबार पनि गएर म गवाई भन्छु भन्छु म यहाँ आएर बसेँ उठ्नै सक्दिनँ क्या। अनि आजै मलाई 8 बजीसम्म मलाई उठ्नै दिँदैन। अनि तेरो शक्ति तेरो तन्त्र मन्त्र त मैले पैताला मुनि परमेश्वरले कुल्चिसक्नुभयो पिता। हजुरले मलाई जसरी पनि महिमा आज त लानुपर्छ, म त जसरी पनि जाने हो पिता, त्यसलाई त मैले पैताला मुनि राखेको छ, हजुर मेरो श्रीमान हुनुहुन्छ भनेपछि म जुरुक्क उठ्छु। अनि उठेर खाना बनाएर अनि खाएर हिँड्छु। अनि अब म करै लाउँदिनँ क्या। अनि पिता हजुरको योजना के छ पिता, मैले त जसरी पनि तपाईँले एक दिन एक दिन तपाईँले कत्रा कत्रा तन्त्र मन्त्र बोक्नेलाई त हजुरले हटाउनु भएछ भने मेरो श्रीमानको त केही पनि होइन, त हटिसक्यो भनेर भन्छु जहिले पनि। अनि जुत्ता पनि अनि आराम ढोका आएर उभिराख्नु भएछ पिता, हजुरको सन्तान है, उहाँ त निर्दोष हुनुहुन्छ पिता, हजुरले रोजिसक्नु भएको छ, हजुरले गरिसक्नु भएको छ भने। अनि एक दिन कपाल हाइटमा चाहिँ बल्ल लागेको थियो, उहाँलाई छटपटी भइरहेको थियो क्या। अनि वल्लो पल्लो गोठाउँथेँ, हेरि म जान्न त्यसले भनेर जान्छु, त्यो पशुपति जाउँ भनेर जान्छु भनेर म पशुपति पनि जान्छु भनेर भन्छु भन्न चाहिँ। अनि उहाँ मान्नुहुन्न, त्यही पनि मेरो पिताले एक दिन उहाँलाई डोराइसक्नुभयो। मेरो गवाई त कति छ कति, अब मलाई यति पनि बोल्न सक्ने परमेश्वरले सिकाउनु भयो। पितालाई आउन बिन्ती धन्यवाद चढाउँछु मसीह येशूको नाउँमा। मेरो सर म्यामले मलाई मेरो बुवा मम्मी, मेरो बुवा बितेर अहिले कति लकडाउनमा बित्नु भएको, बुवालाई पनि क्यान्सर भएको थियो है। अनि मैले उहाँ कल्पना हाइट लिएर जाँदा त्यतिखेर बस्नु भएको थियो। मेरो बुवालाई स्वर्गमा मेरो पिताले लिएर राख्नुभएछ। अब मम्मीले मेरो विश्वास गर्नुहुन्छ, मम्मी यहीँ आउनुहुन्छ। अनि अब अहिले चाहिँ अहिले कहिले आउनुहुन्छ, कहिले उतै जुट्नुहुन्छ। अनि मेरो परमेश्वर सबै दिदीबहिनीलाई मेरो दाजुभाइलाई हजुरले सुनिसक्नु भएको छ पिता, हजुरलाई अनगिन्ती धन्यवाद। अब मेरो छोराको पनि भिसा हेर्नु कति ठाउँमा अप्लाई गरिसकेको छ पिता। अब पिताको योजना के छ हामीलाई थाहा छैन है। अनि अब हजुरले अब अर्कै ठाउँमा न पिताले रोजिसक्नु भएछ कि रोजिसक्नुभयो पिता भन्दै म अब मेरो गवाईले हजुरहरूले दबाई हो, हजुरहरूको दबाईले मलाई गवाई होस्।
तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र त्यसै गरी रगत र रगत बनाउनु हुने हाम्रो परमेश्वर पिताको लागि एकचोटि जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र त्यसै गरी धन्यवादका साथै सम्मान व्यक्त गर्न चाहन्छु उद्धार शान्ति केन्द्र नेपालकै प्रमुख रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर र उहाँको समस्त परिवारलाई शिर झुकाई उच्च सम्मान भन्न चाहन्छु। र त्यसै गरी केन्द्रमा रहेर अगुवालाई साथमा साथ हातमा हात दिएर एकदमै अघि बढिरहनुहुने केन्द्रीय लिडर सर हजुर, म्याम हजुरलाई पनि शिर झुकाई उच्च सम्मान भन्न चाहन्छु। र त्यसै गरी क्यामेरा।
हजुरलाई पनि, म्याम हजुरको सम्पूर्ण परिवारलाई पनि शिर झुकाई उच्च सम्मान भन्न चाहन्छु। र म्युजिक गएर म्युजिक बजाएर हामी सम्पूर्णलाई एकदमै उत्साहित बनाइराख्नुहुने सर हजुरहरूलाई पनि शिर झुकाई उच्च सम्मान भन्न चाहन्छु। र त्यसै गरी आजको महिमा सभ्य र भव्यका साथ सञ्चालन गरिराख्नुहुने सर हजुरलाई पनि शिर झुकाई उच्च सम्मान भन्न चाहन्छु। र त्यसै गरी परमेश्वर पिताको पवित्र सन्तानहरू सम्पूर्णमा एकै मुष्टमा शिर झुकाई उच्च सम्मान भन्न चाहन्छु। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। गवाही भन्नुपर्दा त हाम्रो जीवन नै गवाही हो, होइन त हजुर? ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी म पनि एकदमै दुःख दलदल कष्टमा परेर बसिरहेको बेलामा सुसमाचार सुनाउनु भयो, मेरै घर परिवारबाट बुवा मम्मीहरूले सुनाउनु भयो। र त्यसै गरी सुसमाचार सुने पश्चात एकदमै दुःख कष्टमा बसिरहेको समयमा त्यतिखेर त हामीले एकदमै यसमा गएर पनि के होला भन्ने त मलाई पनि लागेको थियो, किनभने संसारमा हरेक गर्दाखेरि ठिक नभएको अवस्थामा हरेक हस्पिटल धामी झाँक्रीदेखि लिएर हरेक ठाउँ धाउँदा पनि हामीलाई कहिल्यै सुख शान्ति र आनन्द हुने थिएन। त्यही भएर मैले यस्तो ठाउँमा गएर के होला भन्ने त लागेको थियो। सुसमाचार सुनेर पनि लगभग एक वर्ष जति त म आइनँ। त्यतिखेर मैले सुसमाचार सुनेर पनि मैले बरु अरूलाई सुसमाचार सुनाउँथेँ, तर म चाहिँ आउँदैन थिएँ। मैले मेरो दिदी हजुरलाई सुनाएको थिएँ, दिदी यस्तो यस्तो ठाउँ छ अरे त्यहाँ जानु तपाईँ। दिदी पनि एकदमै दुःख कष्ट दलदलमा परेर बसिराख्नु भएको थियो, यस्तो त्यहाँ गयो भने त राम्रो हुन्छ अरे भनेर सुनाएको थिएँ। दिदी हजुर आउनुभएको थियो। उहाँको हरेक समस्याहरू निको हुँदै गएको देख्दाखेरि साँच्चै हुने रहेछ भनेर म पनि यस ठाउँमा आएको थिएँ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी मलाई ग्रहण गरिदिनु भयो, चङ्गाइ गरिदिनु भयो हाम्रै अग्रज अगुवा रविन्द्र सर हजुरले। सर हजुरलाई फेरि पनि शिर झुकाई उच्च सम्मान भन्न चाहन्छु। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। ममा एकदमै टाउको दुख्ने समस्या थियो। यस्तो कि जब दुई तिनजना मान्छे जम्मा हुँदा पनि एकदमै टाउको दुख्ने, बाहिर घाममा त हिँड्नै नहुने थियो। त्यो अवस्थामा एकदमै हस्पिटल जान्थेँ, हुँदैन थियो, धामी झाँक्री लगाउँथेँ, हुँदैन थियो। किन यस्तो टाउको दुख्छ भनेर एकदमै माइग्रेनको समस्याले समातेको थियो भने जब सर हजुरले एकदमै वचन वचनद्वारा उत्साहित बनाउनु भयो, चङ्गाइ गरिदिनु भयो, त्यही दिनदेखि एकदमै टाउको दुख्ने समस्या त मसीमा हटाएर एकदमै फलचङ्गा बनाउनु भयो परमात्मा। यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। एकदमै सर हजुरमा पनि एकदमै ग्यास्ट्रिकको समस्या थियो, अलिकति केही खानै हुँदैन थियो, बिहान उठे कि पेट दुख्यो भन्नुहुन्थ्यो। त्यो समस्या पनि जब ग्रहण गरेर चङ्गाइ पाउनुभयो त्यस दिनदेखि एकदमै फलचङ्गा हुनुभयो। यसमा पनि परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। घर परिवारमा पनि त्यस्तै समस्या, एकदमै समस्या, धामी झाँक्री भन्ने कुरा त सधैँ घरमै राख्नु पर्थ्यो, बोलाएर ल्याउनु पर्थ्यो। धामी झाँक्री ल्याएपछि पैसा त्यसै दिनु पर्थ्यो, खानेकुरा त झन् त्यतिकै दिन पर्थ्यो होइन, नत्र फेरि बोलाउन जाँदा आउँदैन थियो। त्यसैले त्यस्तो समस्यामा हामी सबैजना, म मात्रै होइन, मलाई जहाँसम्म लाग्छ हामी सबैजना त्यही समस्याबाट आएको हौँ। र त्यतिखेर त्यस्तो अवस्थामा जब सुसमाचार सुनेर जब परमेश्वर पिताको राज्यमा हामी आयौँ, तब अहिले एकदमै फलचङ्गा सम्पूर्णलाई बनाउनु भएको छ ईश्वर। हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी त्यो समय एकदमै ऋणले पनि च्यापेको थियो हामीलाई। हुन त दुईजना मात्रै बस्थ्यौँ हामी कोठामा, धेरैचोटि हाम्रो यो गवाई सेयर भइसक्यो, तैपनि गवाईले नै हामीलाई दबाई हुन्छ होइन। त्यसैले एकदमै ऋणको समस्यामा परेका थियौँ हामी। ऋण त धेरै होइन, तैपनि कमाइ नभएपछि तिर्न गाह्रो हुन्थ्यो। कोठाको भाडा तिर्न एकदमै सहज थिएन त्यो समयमा, 3-4 महिना हुँदा पनि भाडा तिर्न गाह्रो पर्थ्यो। जब परमेश्वरको राज्यमा प्रवेश गऱ्यौँ त्यस समयबाट परमेश्वर पिताले शरीरको रोग मात्रै होइन, एकदम आय आर्जनको बाटो पनि एकदम खुलाइदिनु भयो पिताले। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जब हिजोको दिनमा आवश्यक परेको छ भनेर यसो आफन्तलाई सुनाउँदाखेरि यसले कहाँबाट तिर्छ र कमाइ छैन भनेर त्यो समय भन्थ्यो भने आजको समयमा समस्या परेको छ बहिनी दिदी मलाई यो समस्या टारिदिनु न भनेर उहाँहरूले चाहिँ भन्ने योग्यको पिताले बनाउनु भएको छ। उहाँहरूको समस्यालाई टार्ने योग्यको बनाउनु भएको छ। ईश्वर हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी सर हजुरको गवाई जोड्न चाहे, हुन त यहाँहरू सम्पूर्णले सुनिसक्नु भएको छ, तैपनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
सर हजुर योभन्दा लगभग 3-4 महिना अगाडि एकदमै पेट दुख्यो भनेर एकदमै छटपटेर बस्नुभएको थियो। लगभग 1 महिना जति नै होइन, एकदमै समस्यामा हुनुहुन्थ्यो उहाँ। तर सांसारिक रूपले हेर्दाखेरि त उहाँलाई पत्थरी भएको रहेछ, तर हाम्रो रूपमा त के हो त, त्यो एउटा परमेश्वर पितामा एक खुड्किलो माथि चढ्नको लागि आएको समस्या हो होइन। जब समस्याले हामीलाई, समस्या हामीमा आउँछ, हामी त्यो समस्यालाई टेकेर माथि उक्लिने एउटा खुड्किलो बढ्छ हाम्रो लागि। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। त्यो समयमा एकदमै सर हजुरमा एकदमै पेट दुख्यो भनेर एकदमै समस्या परेको थियो। लगभग 1 महिना जति नै उहाँलाई एकदमै समस्याले च्यापेको थियो। त्यो समयमा काममा हिँड्न पनि नसक्ने, एकदमै गाह्रो भइरहेको थियो। जब काममा हिँड्थेँ म आफैले, घरमा बस्दा एक्लै हुन्छ, एक्लै हुँदाखेरि झन् गाह्रो हुन्छ, बरु मसँगै हिँड्नुहोस् भनेर मैले आफैले स्कुटरको पछाडि राखेर हिँडाउँथेँ उहाँलाई। त्यो समयमा जब अलिकति स्कुटर उफ्रिँदा पनि एकदमै पेट समातेर कक्रेर बस्नुहुन्थ्यो। त्यो समयमा मैले भन्थेँ गाह्रो भयो भन्थ्यो, ए केही भएको छैन, यो त दुष्टलाई दुखेको हो, तपाईँलाई त केही भएको छैन, ठिक भइसक्यो भन्दै लिएर हिँड्थेँ। जब आफन्तहरूले भन्नुहुन्थ्यो यत्रो लामो समय भइसक्यो, एकचोटि हस्पिटल गएर चेक गर भनेर हरेकले फोन गरेर कति परमेश्वरका सन्तानहरूले पनि त्यसै भन्नुहुन्थ्यो होइन। आफन्तहरू त प्राय परमेश्वरको सन्तान भइसक्नुभयो, तैपनि उहाँहरूले एकदमै यत्रो लामो समय यति गाह्रो हुँदाखेरि त यसरी बस्नुहुन्न, एकचोटि जानुहोस्, चेक गर्नुहोस्, के भएको हो हेर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। तर मैले कहिले कहिले सरलाई मन कमजोर भएर सुनाउँथेँ, यस्तो यस्तो भन्नुहुन्छ, के गर्ने त जाने हो र भन्दाखेरि नजाने, यत्रो राज्यमा आएछ, हाम्रो हस्पिटल नै परमेश्वर पिताको राज्यमा आउनु नै हाम्रो हस्पिटल हो भनेर भन्नुहुन्थ्यो। तर कति बेला उहाँ कमजोर हुँदाखेरि मैले भन्थेँ, स्वर्गको हस्पिटलमा हामी छौँ त त्यो मानव रूपी हस्पिटलमा किन जानु पर्यो होइन त हजुर? ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अनि त्यसपछि लगभग 1 महिना जति भइसकेको थियो, त्यसपछि गाह्रो भए पनि ठिकै छ, केही भएको छैन भन्दै अन्य भाषा प्रार्थना गर्दै अग्रज सर हजुर म्याम हजुरको वचन खाँदै हाम्रो केन्द्रीय लिडर सर हजुर म्याम हजुरले पनि वचन दिनुहुन्थ्यो। उहाँहरूलाई पनि ईश्वरको परिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। ती वचनलाई मनमा खेलाउँदै बस्दै जाने क्रममा मैले लगभग त्योभन्दा 1 महिना अगाडि साँखु शाखाको पनि गवाई सुनेको थिएँ होइन। पत्थरी पिसाबद्वारा पत्थरी गयो भनेर गवाई सुनेको थिएँ। ईश्वर हजुरमा त सबै कुरा सम्भव छ, असम्भव संसारमा असम्भव कुरा हजुरमा सम्भव छ, हजुरले सम्भव गरिसक्नुभयो भनेर एकदमै प्रार्थना गर्दै माग्थेँ। त्यसै गरी ईश्वरले मेरो पुकार सुनेर उहाँको पनि पिसाबद्वारा दुईवटा यत्रो ठुलो ठुलो ढुङ्गा पिसाबद्वारा फालिदिने योग्य बनाउनु भयो परमात्मा। हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हाम्रो परमेश्वर पितामा केही कुरा असम्भव छ त हजुर? छैन नि। त्यसैले एकदमै विश्वास गर्नुपर्छ। हामीले सोच्छौँ आज ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामीले जति पनि समस्या आउँछ, समस्या समाधान गर्न आज माग्छौँ, भएन भने हामी एकदमै आत्तिने बानी छौँ होइन। तर आत्तिन चाहिँ हुँदैन, किनभने परमेश्वर पितामा एकदमै धैर्य गरेर बस्यो भने परमात्माले हामीलाई लाजमा पार्नु हुँदैन। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी घरमा पनि एकदमै दाईको गवाई जोड्न चाहेँ अलिकति। दाई हजुर एकदमै मेरो माइलो दाई, प्रायः सबैले गाउँमा बस्नेहरू त सबैजना प्रायः होइन मतवाली जाँड हो, जाँड रक्सी खानुहुन्छ सबैले प्रायः। दाइले पनि एकदम खाइरहनुहुन्थ्यो। अब सदा त थोरै थोरै खानुहुन्थ्यो, यसो साथीभाइ भेटेपछि होइन अलि धेरै नै खान्थ्यो, किनभने बानी लागेपछि त्यही त हो, अलिकति अलिकति भन्दाखेरि बानी लाग्ने। अनि त्यही भएर ईश्वरसँग एकदमै मागिरहेको थिएँ। अब हामीले भनेर त हुँदैन, किनभने यत्रो समय हामीले नखानुहोस् भन्दा त मान्नुहुन्न भने दाइ नखानुहोस् भन्दा त मान्नुहुन्न, तर पितामा सुम्पिएर बसेको थियो। उहाँ पनि ईश्वरको सन्तान भइसक्नुभयो। जब उहाँले एकदमै जाँड रक्सी बढी बढी खाँदै जानुहुन्थ्यो होइन, नखानुहोस् भन्दाखेरि गाउँमा हामी त काम गर्ने मान्छे काम गर्नै सक्दैन, यसैको भरमा त काम गर्ने हो भन्नुहुन्थ्यो त्यो बेलामा। भने एकदम एक दिन खानुभएछ, अलि धेरै गाह्रो भएछ। अनि त्यसपछि गाह्रो भएपछि चाहिँ उहाँले अब यस्तो चिज त खान्न म भनेर छोड्नु भएछ। ईश्वरको योजनाद्वारा एकदमै त्यतिखेर ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजो त्यो नखाइकन काम गर्न नसक्ने मान्छे आज त्यो नखाएर पनि त्योभन्दा बढी काम गर्न सक्ने योग्यको हाम्रो परमेश्वर पिताले बनाउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्माले एकदमै जीवनैभरि गवाई नै गवाई दिनुभएको छ। गवाई त कहिल्यै पुरानो हुँदैन, त्यसैले अर्को पनि गवाई एउटा जोड्न चाहेँ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। लगभग 3-4 महिना, 4-5 महिना जति भयो होला लगभग। मेरो गाउँमा एकजना गाउँमा मेरो ठुलमम्मी बित्नु भएको थियो त्यतिखेर त्यो समयमा। अनि ठुलमम्मी बितेपछि गाउँमा जाने कुरा भयो, अब बितेको ठाउँमा जानुपर्छ भनेर जाने कुरा भयो र एकदम बिहानै उठेर म कुदेर त्यो सुन्ने बित्तिकै, खबर सुन्ने बित्तिकै गाउँमा गएको थिएँ। गाउँमा पुग्दाखेरि त ठुलमम्मी बित्नु भएछ, घरमा कोही पनि नभएपछि भाउजू हुनुहुँदो रहेछ, सासू बुहारी दुईजना हुनुहुँदो रहेछ। सासू बित्नु भएपछि त बुहारी एकदम आत्तिएर होला बेहोस हुनुभएछ होइन, शैतानले बेहोस रूपमा बनाउनु भएछ र एकदमै उहाँ पनि बेहोस हुनुभएछ। म पुग्दा त लगभग 2 घन्टा जति भइसकेछ, सासू उता बितिरहेको छ, बुहारी पनि बेहोस भएर गाउँको मान्छे सबै आएर एकदमै रुवाबासी भइरहेको रहेछ होइन। बित्ने त बितेर जानुभयो, सधैँ मान्छे पनि त्यस्तो हुँदाखेरि त सबैजना रोएर बितेको मान्छे भन्दा पनि त्यहाँ भाउजू ठाउँमा वरिपरि बसेर सबैजना एकदमै रोएर बसिराख्नु भएको रहेछ। त्यो समयमा म त्यहाँ पुगेको थिएँ। अनि त्यसपछि ईश्वर यो त हुनै सक्दैन, बित्ने त बितेर जानुभयो, तर उहाँलाई त हजुरले लाजमा पार्नुहुन्न, हजुरले जीवित पार्नुपर्छ भनेर एकदमै ईश्वरसँग मागेँ। त्यतिखेर म पुग्दाखेरि ठ्याक्कै एम्बुलेन्स पनि आइसकेको रहेछ हस्पिटल लानलाई भनेर, धेरै समय 2 घन्टा नि बढी भइसकेको रहेछ, त्यही भएर एम्बुलेन्स आएको रहेछ। अनि मैले भने म पुग्ने बित्तिकै त्यसपछि तपाईँहरू यहाँ के गर्नुपर्ने हो गर्नुहोस्, भाउजूलाई लिएर म हस्पिटल जान्छु भनेर। अनि त्यसपछि एम्बुलेन्समा भाउजूलाई राखेपछि म आफै चढेँ। अनि तपाईँहरू जानु पर्दैन भनेर म गएँ हस्पिटलमा जान्छु भनेर हिँडेँ। ईश्वर हजुरले लाजमा नपार्नुहोस् है भनेर एकदमै प्रार्थना गर्दै गएँ। यो त हस्पिटल पुग्नै पर्दैन, हजुरले बाटैमा निको पारिसक्नुभयो भनेर एकदमै वचन मनमा केलाएँ। तैपनि एकदमै मन आत्यो, म्याम हजुरलाई फोन गर्छु भन्ने आत्मामा आयो। फोन गरेको म्याम हजुरको फोन उठेन। त्यसपछि मैले उमा म्याम हजुरलाई फोन गरेको थिएँ। उमा म्याम हजुरले फोन उठाउनु भयो र भन्नुभयो के भयो म्याम भनेर। मैले सबै कुरा भन्दाखेरि सबै कुरा म्याम हजुरलाई सुनाएँ। म्याम हजुर नआत्तिनुहोस्, केही हुन्न, यो त समस्या त यो त उहाँ त केही भएकै छैन, उहाँ त सुत्नु भएको छ, उहाँलाई केही भएकै छैन, उहाँ निको भइसक्नुभयो भनेर म्याम हजुरले एकदमै वचन दिनुभयो, चङ्गाइ गरिदिनु भयो। जब चङ्गाइ गर्दै जानुभयो उहाँको कानमा राखिदिनुहोस् भन्नुभयो। कानमा राखेर म्याम हजुरले चङ्गाइ गरिदिनु भयो, एकदमै वचनद्वारा चङ्गाइ गरिदिनु भयो। चङ्गाइ गर्ने क्रममा त पछि आमेन भन्ने बेलामा भन्नुहोस् भनेर भन्नुभयो म्याम हजुरले। उहाँ त बोल्नु भएको छैन, मलाई आमेन भन्नुहोस् भन्नुभयो। जब मैले आमेन भने त्यसपछि उहाँकै कानमा थियो, उहाँले पनि आमेन भन्ने योग्यको पिताले बनाउनु भयो। ईश्वर हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हाम्रो म्याम हजुरले पनि एकदमै पिताको परिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। एकदमै हाम्रो परमेश्वर पितामा एकदमै असम्भव भन्ने कुरा केही छ त हजुर? छैन नि। एकदमै दुष्ट र शैतानले लुटेर लान लागेको मान्छेले पनि पिताले एकदमै उठाउनु भयो जुरुक्क। जब हस्पिटलको बेडमा पुग्यो, घरबाट एकदमै त्यस्तो मान्छे लिएर गएको हस्पिटलको बेड, हस्पिटलमा पुग्ने बेलामा त नजिकै थियो, लगभग आधी घन्टाको बाटो पनि लाग्दैन थियो, बाटो अप्ठ्यारो भएर त्यति लागेको, नत्र नजिकै थियो। त्यो समयमा जब हस्पिटलको बेडमा पुग्दा म्याम हजुरले भन्नुभएको थियो उहाँ त निद्रामा हुनुहुन्छ, केही भएकै छैन, निद्रामा हुनुहुन्छ, अहिले एकैछिनमा बिउजिनुहुन्छ भनेर वचन दिनुभएको थियो। नभन्दै त्यो वचनलाई एकदमै मनमा राखेर हिँड्दै थिएँ। जब त्यहाँ हस्पिटलको बेडमा पुग्दा त आफै ओर्लेर हिँड्न सक्ने योग्यको हाम्रो पिताले बनाउनु भएको थियो। हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। पिताले भन्नुभएको छ नि, नडराउ मेरो सन्तान, तिम्रो साथमा म छु नि भन्नुभएको थियो। नभन्दै उहाँले एकदमै कार्य गर्नुभयो। जब त्यो समय हस्पिटलमा पुग्दाखेरि त उहाँ आफै उठेर हिँड्न सक्ने योग्यको पिताले बनाउनु भयो। ईश्वर यसमा पनि हजुरलाई अनेक धन्यवाद गर्छु मसीह येशूको नाममा। परमात्मा परमेश्वरले त जीवनभरि गवाई नै गवाई दिनुभएको छ। जब यी नै गवाईहरूलाई सम्झिन्छु पिता, हिजो त्यो नर्कको जीवन थियो, आज हजुरले स्वर्गमा पुर्याइ चाहिँ गरिराख्नु भएको छ। ईश्वर हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। होइन त हजुर, हिजोको जीवन हाम्रो नर्कको थिएन त हजुर, थियो नि होइन? आज पिताले स्वर्ग चाहिँ बनाएर राख्नु भएको छ। जति पनि घर परिवार माइती मामलो हरेक ठाउँमा एकदम परमेश्वरको सन्तान भइसक्नुभयो। जब जान्छौँ हिजोको दिनमा त अरूको कुरा काट्ने बाटो हुन्थ्यो भने आज त गयौँ यस्तो यस्तो गवाई आएको छ, हाम्रो शाखामा यस्तो गवाई छ, यस्तो यस्तो भएको छ भनेर हरेक कुराहरू हाम्रो परमेश्वरकै हुन्छ कि। हिजोको दिनमा त को मान्छेको कुरा काट्ने हुन्थ्यो भने आज परमेश्वर पिताको वचनद्वारा हरेक कुरामा उत्साहित भइरहेको हुन्छ। ईश्वरलाई यसमा पनि धन्यवाद गर्छु मसीह येशूको नाममा। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। समय त सकिसकेको छ होइन, परमात्माले दिनुभएको गवाई त जीवनैभरि गवाई छ, बतायो भने एक दिनमा पनि सकिन्न, तर समयले कति छिटै नेटवर्क काटिसकेको हुन्छ। हामी सर हजुर म्याम हजुरको पासमा छौँ, उहाँहरूको वचन स्वर्गको धारिलो वचन खानुको लागि आएका छौँ। त्यसैले धेरै समयले लिन चाहिनँ। ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाउँमा अझै बाँकी रहेका गवाई वचनहरू फेरि पनि समय आएछ भने फेरि पनि बजाउनेछु भन्दै यहाँहरू सम्पूर्णबाट मेरो गवाईले यहाँहरू सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले वचनले पनि मेरो जीवन घर परिवार हरेकमा एकदमै आशीर्वाद मिलिसक्यो भन्दै सम्पूर्णबाट बिदा हुन चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु।
अनगिन्त धन्यवाद गर्दछु मसीह मसीहको नाममा। उद्धार शान्ती केन्द्र नेपालका आदरणीय प्रमुख रविन्द्र सर हजुर, त्यसै गरी उपप्रमुख सन्तोषी म्याम हजुर, विभिन्न शाखाबाट पाल्नुभएका प्रमुख, उपप्रमुख, केन्द्रीय लिडर सर म्यामहरू र लगायत सम्पूर्ण यहाँ उपस्थित रहनुभएका ईश्वरका आत्मिक जनहरूप्रति म रियान राईको तर्फबाट आत्मिक रूपमा म नमन गर्न चाहन्छु। आज हामी शनिबारको यो महिमामा मलाई पनि थोरै आफ्नो गवाईहरू राख्ने मौका दिनुभएकोमा कार्यक्रम सञ्चालक सरप्रति पनि म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। जति पनि पाल्नुभएको छ सम्पूर्ण जनहरू आज यहाँनिर निर्धक्क भएर यहाँहरूको अगाडि मेरो कुराहरू राख्न पाउनु नै मेरो लागि सबैभन्दा ठुलो गवाई हो। धेरैजनाले मेरो गवाई सुनिसक्नु भएको छ, तर पनि गवाई कहिले पनि पुरानो नहुने भएको कारण जति पनि नयाँ आउनुहुन्छ उहाँहरूलाई पनि एउटा प्रेरणाको लागि यो गवाईलाई मैले दोहोऱ्याउनु पर्ने हुन्छ। छोटो रूपमा, सर्टकट रूपमा म यहाँहरूको अगाडि मेरो गवाई दोहोऱ्याउँछु। मेरो विगतको केही समयहरू अत्यन्तै दलदलमा, सिधा रूपमा मलाई आफैले आफूलाई परिभाषित गर्नुपर्दा म एउटा अल्कोहल एडिक्सनमा धेरै समय, करिब करिब 10-12 वर्षको अवधिसम्म म अल्कोहलको एडिक्सनमा रहेको एकजना व्यक्ति हुँ। तर जब मैले सुसमाचार हाम्रो कादम्बरी म्याम हजुरबाट पाइसकेपछि मैले ग्रहण चङ्गाइ पाएँ आदरणीय म्याम हजुर, सन्तोषी म्याम हजुरको हातबाट। त्यस दिनदेखि जुन मैले अल्कोहलको जुन नसाहरू थियो, ती नसाहरू मलाई सयौँ मानिसहरूले, सयौँ व्यक्तिहरूले मलाई मोटिभेट गरेका कुराहरू, मलाई सल्लाह दिएका कुराहरू, सुझाव दिएका कुराहरूभन्दा हजार गुणा बढी दबाई भएर मलाई प्रयोगमा मैले ल्याउन सक्ने त्यो सक्षमता मलाई प्रदान गरिदिनु भयो। त्यसको लागि पनि म्याम हजुर, त्यसै गरी ईश्वरमा अनगिन्त धन्यवाद गर्दछु। जुन नसाको दलदलमा म रहेको थिएँ, जुन नसाको दलदलमा रहँदाखेरि मलाई बाइपोलर डिसअर्डर भन्ने अत्यन्तै सेन्सिटिभ, अत्यन्तै संवेदनशील रोगबाट म ग्रसित भइसकेको थिएँ। जुन रोगबाट मैले जीवनको अन्तिम अन्तिम घडीहरू मैले पार गर्दै थिएँ, त्यो पनि होसमा नभइकन बेहोसमा, आफैले आफूलाई हराइसकेको, आफैले आफूलाई गुमाइसकेको अवस्थामा कयौँ पटक मरेर बाँचेको अवस्था थियो। र यो मेरो म दोस्रो जुनीको रूपमा मैले आफूलाई यहाँनिर प्रस्तुत गर्न पाइरहँदाखेरि म फेरि पनि ईश्वरप्रति आभार व्यक्त गर्न चाहन्छु। र जुन यो बाटोलाई, जुन यो जीवनको सूक्ष्मतमभन्दा सूक्ष्मतम, जिन्दगीको सबैभन्दा भित्री कुराहरूलाई, जुन कुराहरूलाई हामीले प्रस्तुत गर्न नसकेर, बाहिर देखाउन नसकेर, भौतिक रूपमा देखाउन नसकेर महसुस गर्ने कुराहरूलाई, त्यो कुराहरू महसुस गर्न सकिन्छ र त्यो महसुस गरिसकेपछि त्यसको सकारात्मक परिणामको रूपमा हामीले जीवनलाई जिन सकिन्छ भन्ने जुन बाटो देखाइदिनु भयो, त्यसको लागि पनि म हाम्रो यस संस्थाका आदरणीय सर म्याम रविन्द्र सर हजुर, त्यसै गरी सन्तोष म्याम हजुर र सुसमाचार सुनाउनुहुने कादम्बरी म्याम हजुरप्रति फेरि पनि म नमन व्यक्त गर्न चाहन्छु। एडिक्सनले गर्दाखेरि जुन किसिमको मैले मेरो आफ्नो दैनिकी थियो, मेरो जीवनको लक्ष्यहरू थियो, ती कुराहरू मैले पुरा रूपमा बिर्सिसकेको अवस्था थियो। मैले पूर्वीय शास्त्रीय म्युजिकमा ब्याचलर लेभलको पढाइ सकिसकेको थिएँ। जुन बेलामा मैले आरआर कलेजबाट मैले अध्ययन गर्दाखेरि त्यही सिलसिलामा विभिन्न अवसरहरू, विभिन्न खोजमूलक, विभिन्न अनुसन्धान गर्ने क्रममा, विभिन्न प्रस्तुतिहरू दिने क्रममा, देश विदेश घुम्ने क्रममा सबैबाट मैले सांसारिक रूपमा जति पनि देख भेट हुने जति पनि साथीभाइहरूबाट मैले जुन किसिमको मैले उत्साह पाएको थिएँ, तर त्यो उत्साहलाई चाहिँ नि एउटा दुष्ट शैतानको माध्यमबाट मलाई एउटा कुलतको एउटा ठुलो लतमा म फँसिरहेको थिएँ र त्यो फँसेको कुरा चाहिँ नि म आफैले आफैले बुझिरहेको थिइनँ। अझ ममा घमण्ड थियो होइन, त्यो घमण्ड जगाइदिएको थियो। तर जब मैले आफ्नो जीवनलाई आफैले आफैलाई बुझ्नको लागि मैले अघि पनि भनिहालेँ, जुन कुराहरू भौतिक रूपमा देखाउन नसकिने कुराहरूलाई, सूक्ष्म कुराहरूलाई, भित्री कुराहरूलाई, आन्तरिक कुराहरूलाई जब हामीले महसुस गर्न सक्छौँ, त्यो महसुस गर्ने क्षमता, महसुस गर्ने त्यो धैर्यता र त्यो विवेक मैले जब उद्धार शान्ती केन्द्र नेपालको यो प्राङ्गणमा टेकिसकेपछि मैले त्यो पाएँ। यसको लागि पुनः पनि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। जिन्दगीलाई अन्तिम अवस्थामा म कता लाँदैछु भन्ने कुरा पनि होस नभएको अवस्थामा म यो उद्धार शान्ती केन्द्र नेपालको यो प्राङ्गणमा यहाँहरू अगाडि यसरी बोलिरहेको छु। विगतको दिनहरू सम्झँदा पनि अचम्म लाग्छ। आज उद्धार शान्ती केन्द्र नेपालमा सक्रिय रूपमा जोडिएको करिब करिब एक वर्ष हुन लाग्यो। एक वर्षको दौर म यो यात्रामा छु। यो अवधिमा मैले गुमाएका चिजहरूलाई बिस्तारै मैले रिकभर गरिरहेको छु। मैले रिकभरीको बाटोमा आफै हिँडिरहेको छु र आफै हिँड्नुपर्छ भन्ने सक्षमता मैले त्यो विवेक मैले पाएको छु र त्यो ज्ञान मैले पाएको छु। अल्कोहलको जुन नसाबाट त्यो खालको एउटा सञ्जालबाट मलाई कुनै बेला प्रश्न सोधेको थियो, तिमी यत्रो वर्ष खाएको मान्छे, यत्रो वर्ष यो अवस्थामा रहेको मान्छे कसरी तिमी यसबाट निस्किन सक्छौ, यसबाट उन्मुक्ति तिमीले कसरी पाउन सक्छौ भन्ने प्रश्नमा मलाई त्यो किसिमको जवाफको मलाई अगुवाई भएको थियो। म यो संसारमा रहेका जति पनि नसाहरू छ, यी नसाहरूको बजारबाट भागेर होइन, यी नसाहरूलाई आँखाले देखि देखि पनि यसलाई मैले चिनेर योसँग म लडेर म यो युद्धलाई म जित्न सक्छु भन्ने मैले मेरो उत्तर थियो। यसै क्रममा केन्द्रीय प्रमुख सन्तोषी म्याम हजुरको आगमन भइसकेको छ। उहाँलाई पनि पुनः जोरदार तालीले हार्दिक स्वागत गरौँ। सन्तोषी म्याम हजुर। त्यसै गरिकन मेरो गवाईहरूलाई निरन्तर रूपमा मैले फेरि अलिकति जोड्ने चाहेँ। त्यो अवस्थाहरू थियो जुन सांसारिक अवस्थामा मैले कामहरू गर्ने क्रममा जुन किसिमको बाधा व्यवधानहरू आफ्नै कारणले भएको, आफ्नै कारणले सब कुराहरू बिग्रिरहेको अवस्थामा पनि जति पनि मलाई बाहिरबाट जति पनि मोटिभेसन कुराहरू हुन्थ्यो, जति पनि मलाई सल्लाह सुझावको कुरा हुन्थ्यो, ती सल्लाह सुझावहरूलाई मैले सकारात्मक रूपमा ग्रहण गर्नुभन्दा पनि मलाई चाहिँ घृणाको रूपमा मलाई त्यो आभास हुन्थ्यो। तर त्यो आभासलाई ठिक उल्टो बनाइदिएर त्यो आभासहरूलाई मैले आफैले आफैलाई महसुस गर्नको लागि मलाई सक्षमता प्रदान गरिदिनु भयो। यसको लागि पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु। र अन्त्यमा म छोटो मिठो रूपमै नै सक्न चाहन्छु। जति पनि जुनै किसिमको एडिक्सनमा जति पनि अहिले हाम्रो समाजमा फैलिरहेको छ, चाहेर नचाहेर जान अन्जानमा यो कुराहरू एकदमै भनौँ न एक किसिमले मेरो जुन हिजोको अवस्था थियो, आफैले आफूलाई नचिने, आफ्नो आफन्तलाई नचिने जुन किसिमको अवस्था थियो, ती अवस्थाहरूमा जति पनि युवा साथीहरू हुनुहुन्छ, जति पनि जुनियर, जति पनि सिनियर जो जो हुनुहुन्छ, उहाँहरूलाई पनि म आह्वान गर्न चाहन्छु, कमसेकम आफैले आफूलाई चिन्ने सद्बुद्धि, विवेक र त्यो किसिमको धैर्यता र त्यो किसिमको आफ्नो क्षमता, त्यो किसिमको उत्साह, त्यो किसिमको साहस बटुल्नको लागि उद्धार शान्ती केन्द्र नेपालको आँगन सधैँभरि यहाँहरूको लागि खुल्ला छ। यहाँहरू पनि उपस्थित भइदिनुहोला। यहीँ आइसकेपछि तपाईँले आफ्नो जिन्दगीलाई आफैले परिभाषित गर्ने, आफूले आफूलाई चिनेर मात्रै भएन, आफूले आफूले परिभाषित गर्न सक्ने क्षमताको विकास गर्नको लागि पनि यहाँहरूलाई हार्दिक स्वागत, हार्दिक नमस्कार गर्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। बहुत धन्यवाद।
सर्वशक्ति महान तिनै लोकका सृष्टिकर्ता जगतको मालिक परम प्रधान परमेश्वर पितालाई करोड करोडको धन्यवाद गर्छु यसको शुभ। यसै गरी आज हामी उद्धार शान्ती केन्द्र नेपालको अग्रज अगुवा रविन्द्र सर हजुर, सहअगुवा सन्तोषी म्याम हजुर, उहाँको समस्त परिवारमा म शिर झुकेर नमस्कार गर्न चाहन्छु। र त्यसै गरी एकदमै हामीलाई यहाँ कपन हाइटदेखिबाट ल्याएर नजिकै बनाउन हुने कल्याणी म्याम हजुरलाई शिर झुकेर नमस्कार भन्न चाहन्छु। र त्यसै गरी आज हामी यो महिमामा परमेश्वर पिताले आज हाम्रो जब यहाँ महिमामा हामीलाई सबैलाई उत्साही बनाउन हुने सर म्यामजीहरूमा पनि म एकमुष्टमा नमस्कार भन्न चाहन्छु। र बादे हाम्रो सर हजुरमा पनि हामीलाई एकदमै सञ्चालन गरेर उत्साही बनाउनु हुने सर हजुरमा पनि म शिर झुकेर नमस्कार भन्न चाहन्छु।
त सबैको नाम आउँदैन। परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र यसै गरी हामीलाई एकदमै लामो दूरीलाई छोटो दूरी बनाएर सिन्धुपाल्चोकमा पनि उद्धार गर्छु भनेर एकदमै हामीलाई त्यो महिमा एकदमै कल्याणी म्याम हजुरले हामीलाई एकदमै नजिकै बनाएर बिन्जेल शाखा दिनुभयो। उहाँलाई फेरि पनि म शिर झुकाएर नमस्कार भन्न चाहन्छु र परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र देउराली शाखाको तर्फबाट म सङ्गीता नेपालीको तर्फबाट म सबै सर म्यामहरूमा सबैमा एकमुष्टमा नमस्कार भन्न चाहन्छु। र त्यसै गरी मलाई शुभ खबर दिन हुने जब मेरो भाइ बुहारी छोरी उहाँहरूमा पनि पिताको भरिपूर्ण आशीर्वाद साथै शिर झुकाएर नमस्कार भन्न चाहन्छु। त्यसै गरी मलाई एकदमै ग्राम चङ्गाइ गरेर मलाई यस्तो मरेको शरीरलाई जीवित बनाइदिन हुने यही काठमाडौँ टोखामा हुनुहुन्छ हाम्रो उषा म्याम हजुर, उहाँमा पनि म शिर झुकाएर नमस्कार भन्न चाहन्छु। र गवाई त मैले ईश्वर चिनेको त मैले आफ्नै कारणले मेरो गवाई त सुनिसक्नु भएको छ, तैपनि गवाई कहिल्यै पुरानो हुँदैन भन्नुभएको छ। यो गवाई भन्दाखेरि मेरो पनि यस्तो अवस्था थियो, ईश्वर मैले कहीँ गएर उद्धार पाएको थिइनँ। जब म मर्ने अवस्था भइसकेको थियो, मलाई डाक्टरले पनि मलाई 6 महिनाको डेट दिएको थियो, 6 महिनासम्मको डेट दिनुभएको थियो। मैले जान्ने झाँक्री हस्पिटल मैले सारा सारेको थिएँ, मेरो उपचार कहीँ पाएको थिइनँ, मैले कहीँ गएर उद्धार पाएको थिइनँ। आज परमेश्वर पिताको हातमा शक्ति रहेछ। जुन दिन मैले यो महिमामा खुट्टो टेकेँ त्यो दिनदेखिबाट मेरो पिताले 6 महिनाको डेट दिएको मान्छेलाई आज उठेर उसलाई गवाई भन्न सक्ने योग्य परमेश्वर पिताले बनाइदिनु भयो। यसमा पनि परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आज मेरो शाखामा पनि महिमा चलाएर बस्न पर्ने थियो, आज मेरो पिताको योजना रहेछ, महिमा उहाँहरू पिताले चलाइरहनु भएको छ। आज मलाई यो ठाउँमा गवाई भन्न सक्ने योग्य परमात्माले बनाइदिनु भयो। यसमा पनि परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको दिन मैले जान्ने झाँक्रीलाई मैले दिनको जेला दिएर घरमा पालेर राखेको थिएँ भने आज मेरो पितालाई एउटा रुपियाँ पैसा नदिकन परमेश्वरले मेरो नयाँ जीवनलाई सृष्टि गरेर देखाइदिनु भयो। यसमा पनि परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। म उभिएर हिँड्न सक्दैन थिएँ, लट्ठी टेकेर लट्ठीको सहारामा हिँड्न पर्थ्यो। जब म त्यो थलामै बसेको थिएँ, एक वर्ष त म थलामै हिले धापमै परेर बसेको थिएँ। जब म त्यस्तो अवस्थामा आज हजुरहरूले यो गवाई सुन्दाखेरि मलाई म्याम मैले जुट्न पनि महिमामा त्यति सक्दिनँ थिएँ र म वचनहरू खेलाउँथेँ। मेरो म्याम हजुरको त्यस्तो त निको भयो भने मलाई पनि भइसक्यो भन्ने मन बनाउँथेँ। सर हजुर त्यस्तो कुलातमा फस्नु भएको थियो, उहाँको त राम्रो भयो भने मेरो पनि भइसक्यो भनेर मन एकदमै बनाउँथेँ। त्यो बनाउँदा बनाउँदै आज सबै कुरा ईश्वरले सबै तयार बनाइदिनु भयो। यसमा पनि परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मेरो शाखामा एकदमै गवाईहरू, एकदमै मेरो शाखाको गवाई चाहिँ अस्ति एकजना भाइ जब उहाँको मम्मी चाहिँ ईश्वरमा जुट्नुहुन्छ र उहाँको छोराले एकदम विश्वास गर्नुभएको थिएन। जब उहाँको छोरो एकदमै कर्मी काम गरेर हिँड्नुहुन्थ्यो, अनि हिँड्दाखेरि चाहिँ उहाँ चाहिँ एकदमै छतको 3 तलामाथि काम गर्न जानुभएको रहेछ। अनि जाँदाखेरि शैतान आत्माले हात हालिदिएछ, उहाँलाई 3 तलाबाट खसियो। खसिसकेपछि उहाँले टक्रक्क दाँत बाँधेर बस्नुभएको रहेछ। अनि दाँत बाँधेर बसिसकेपछि अनि उहाँले भन्नुभयो, म्याम हजुर मेरो घरमा त यस्तो भइरहेको छ, अब यो के गर्ने होला भन्नुभयो। त्यो केही पनि होइन, ईश्वरको हातमा शक्ति छ, ईश्वरले उठाइसक्नुभयो, उहाँको काहीँ घाउ चोट छैन भनेर मैले यो वचन बोलेँ। पिताले जुरुक्क उठेर मेरो काहीँ केही भएको छैन भन्ने शक्ति परमेश्वर पिताले बनाइदिनु भयो। र उहाँले त्यो भइसकेपछि उहाँले हस्पिटल लानुभएछ। हस्पिटल लगिसकेपछि डाक्टरले के भनिदिनु भएछ, तपाईँको त काहीँ केही भएको छैन, तपाईँ ठिक हुनुहुन्छ, तयार हुनुहुन्छ भन्ने योग्य परमेश्वर पिताले बनाइदिनु भयो। आज उहाँ सरसरी काम गरेर हिँड्न सक्ने योग्य परमात्माले बनाउनु भयो। यसमा पनि परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यो मात्रै होइन, अर्को एउटा गवाई पनि, जब बुधबार महिमा चलेर जानुभयो, महिमा गरिसकेर जाँदाखेरि बेलुका सुत्नु भएछ। सुतिसकेपछि उहाँको श्रीमान पनि एकदमै महिमामा नजुट्ने घर परिवारमा, अनि उहाँले के भन्नुभयो, रातिको बिचमा परमेश्वर शैतानले उहाँलाई हात हालिदिएछ। जब उहाँलाई चाहिँ एकदमै लडाइदिएछ, लडाइसकेपछि उहाँ एकदम निदाउनु भएछ। उहाँको श्रीमान निदाइसकेपछि एकदमै छटपटेर सबैजना रुनी कराउने, एकदमै चिच्याउने, लौ न अब के भयो भनेर रातको 12 बजेको थियो। अनि एकदमै चिच्याएर छटपटेर बस्नु भएको थियो। अनि छटपटेर बसिसकेपछि उहाँले मलाई 12 बजे राति फोन गर्नुभयो, म्याम यस्तो भयो, हाम्रो त रुवाबासी भयो, अब के गर्ने होला म्याम, हामी कसो गर्ने होला भनेर एकदमै चिच्याएर कुर्लाहाई गरेर बस्नुभएको थियो। र मसीको हात भनेर हजुरले श्रीमानको टाउकोमा हात राख्नुहोला, परमेश्वरले उठाइसक्नुभयो भनेर मैले पितासँग मागेँ, पिता यो हुन सक्दैन है, हजुरको यो हजुरले त लाजमा पार्दिन मेरो सन्तानलाई भनेको वचन भनेर मैले उहाँको वचन खेलाएर उहाँलाई चङ्गाइदिएँ। चङ्गाइदिइसकेपछि उहाँले फोनै उठाउनु भएन, फोनै उठाउनु भएन। अनि के भयो होला भनी मलाई बेसी त तरङ्ग पऱ्यो। अनि मैले भने, मैले आफैले फोन गरेँ। फोन गरेपछि अनि उहाँले भन्नुभयो, म्याम 20 मिनट पछाडि त मेरो श्रीमान त ठिक हुनुभयो भन्ने योग्य परमेश्वर पिताले भनिदिनु भयो। यसमा पनि परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज पिता परमेश्वरले यो महिमामा गवाही भन्न सक्ने योग्य बनाउनु भयो र त्यसै गरी अस्ति एउटा गवाही फेरि अर्को गवाही जोड्न गएँ म। गवाही जोड्न जाँदा जब हाम्रो एकजना म्याम हजुरको घरमा चाहिँ 60,000 हालेर चाहिँ 12 लिटर 13 लिटर दुध दिने गाई लिएर आउनुभएछ। अनि गाई ल्याइसकेपछि ब्याउनी पनि दुध पनि त्यत्रो भएको गाई ल्याउनु भएछ। त्यो गाईलाई चाहिँ उहाँले के गर्नुभएछ भने त्यो बुधबार महिमामा जुट्नलाई उहाँहरूलाई एकदमै गाह्रो भयो। अनि गाह्रो भइसकेपछि पिताको योजना रहेछ, उहाँले परिचय दिनुभएको रहेछ। जब उहाँले के गर्नुभयो, उहाँहरूले आदर्श मन छुट्याउनु भएछ, प्रार्थना गर्नुभएछ। गाईले दाँत बाँधेको भने मैले आजको दिनसम्म देखेको थिइनँ। यो दाँतको भाग माथिल्लो भाग त टक्क यो घाँटीको बिचमा तल लगेर टनक्क दाँत बाँधेर मुख सुकेर ब्राङ ब्राङ पछारेर गाई सकिसकेछ। अब यो मेरो होइन, ईश्वरको हो, ईश्वरलाई जिम्मा लगाएको छु, ईश्वरले लाजमा पार्नुहुन्न भनेर उहाँहरूले प्रार्थना गर्नुभएछ। गरिसकेपछि अनि मलाई अन्तिम भइसकेपछि अब नबाँच्ने स्थिति भइसकेपछि अनि मलाई फोन गर्नुभयो। फोन गरिसके हजुर एकचोटि यहाँ आउनु न म्याम हजुर भनिदिनु भयो। अनि के कारण छ र म्याम भनेर मैले भने, मेरो त खोइ के भयो के भयो, अस्ति भर्खर मैले 60,000 हालेर ल्याएको गाई त छैन, के गर्ने होला भनिदिनु भयो। अनि यो केही हुन सक्दैन है, ईश्वरको हातमा शक्ति छ, यो केही होइन, यो ईश्वरको लागि त हामीलाई हाम्रो व्यथालाई निको बनाउन उहाँ हेरिरहनु भएको छ भनेर म त्यतिखेर तल पुगेको पनि थिएँ, मेलो त्यतै थियो र अनि गएर यो मसी येशूको हात त हुकुम गर्छु, अहिले यो दाँत बाँध्ने समस्या, मुख सुक्ने समस्या त यो शरीरमा बस्न पाउने छैन, त जुरुक्क उठेर घाँस खाने खोले खाने योग्य बनाउनु पर्छ है पिता भनेर म त्यहाँ बस्दा बस्दै 10 मिनटमा त्यो गाई पनि परमेश्वरले जुरुक्क उठाएर त्यतिखेरै घाँस खाने योग्य र खोले खाने योग्य बनाउनु भयो। यसमा पनि परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र महिमामै हुँदाखेरि एकजना संसारी हुनुहुन्थ्यो हाम्रो यो देउराली शाखामा घरमा, त्यहाँ चाहिँ एकदमै बिमार भएर एकजना 15-16 वर्षको नानु चाहिँ उहाँ तलबाट आउँदै हुनुहुँदो रहेछ। अनि आउँदा आउँदै त्यो महिमाको दिन उहाँ चाहिँ भक्लक्क बिहोस भएर त्यहीँ ढलिदिनु भएछ। अनि तपाईँलाई यस्तै समस्या छ कि के छ त म्याम हजुर भनेको पछि उठिसकेपछि चाहिँ अनि उहाँले एकदमै प्रार्थना गऱ्यौँ, अन्य भाषा गऱ्यौँ। अनि तपाईँले संसारीलाई पनि काम गर्छु भन्नुभएको छ पिता, यो संसारी होइन त हजुरको हात राखिसक्नुभयो, यो ईश्वरकै सन्तान हो, उठ्नुपर्छ है पिता भनेर मैले उहाँलाई पनि एकदमै मागेको थिएँ। आज संसारीलाई पनि मरेको मान्छेलाई पनि जीवित बनाइदिनु भयो, उतिखेरै काम गरेर देखाइदिनु भयो। यसमा पनि परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र बर्खाको बेला छ, महिमामा जुट्न सकेको छैन, रोपाइँको हाम्रो यति बेला पनि मार र मार छ, मरेको मान्छे छोपेर हिँड्ने अवस्था यति बेला हाम्रो गाउँघरमा छ। हामीले कतै हिँड्न चल्न पाएको छैनौँ र आज पिताले यो ठाउँमा ल्याउने योग्य बनाउनु भयो। र मेरो यस्तो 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 बिजोग थिएन, त्यो बिजोगलाई आज परमेश्वरले सर्लक्क फालेर आज नयाँ जीवन दिएर आज यत्रो हजुरहरूमा बोल्न सक्ने योग्य बनाउनु भएर परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सबैको घरमा रोपाइँ गर्नुहुन्छ, मेला पाता छ, केटा मान्छे हुनुहुन्छ, हामीले जम्मैको घरमा मेलै मेलो छ, मेलै मेलो छ। कसैले पत्याउनु हुन्न थियो, 1000 रुपियाँ पैसा दिन्छु भन्दा पनि कसैले आज एउटा ट्र्याक्टर लगाइदेऊ न त भन्ने मान्छे पाइएन। आज मेरो पिता आत्मामा हुनुहुन्छ, मलाई पनि यो जोत्न सक्ने योग्य बनाइदिनुहोस् है पिता भनेको मैले यसपालि ट्र्याक्टर जोत्ने, आली लाउने जम्मै गरेर 5.5 पोका धानको बिउ म एकजना
एकजनालाई पैसा नदिकन रोक्न सक्ने योग्य परमेश्वर पिताले बनाइदिनु भयो। अहिले परमेश्वरको हातमा शक्ति छ, सबै काम गर्न सक्ने, सबै हिँड्न सक्ने, खान सक्ने गर्ने योग्य परमेश्वर पिताले बनाइदिनु भयो। यसमा पनि परमेश्वर पितालाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा हामीले आज आमा बुबाको हात मुखको बिन्दु भएर एकदमै रित्तो हात थियो भने भरी हात लिएर जानलाई उहाँबाट आज डोर्याएर यो ठाउँमा आएर यति बोल्ने शक्ति दिनुभयो पिता। यसमा पनि हजुरलाई करोड करोडको धन्यवाद गर्छु। येशू मसीहको नाउँमा र यो गवाईहरूले हजुरहरूलाई दबाई भइसकेर हजुरहरूको गवाईले त मलाई तरुस्त दबाई बनाइदिनु भइसक्यो भन्दै म बिदा हुने ओजेल माग्छु। हस् त, धन्यवाद, नमस्कार।
पिता परमेश्वर पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। एकचोटि हाम्रो ईश्वरको लागि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु र हाम्रो सर म्याम हजुरहरूको लागि पनि शिरभन्दा माथि लगेर यहाँ सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु र शान्ति केन्द्र नेपालकै प्रमुख रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, तिनवटा नामलाई पनि आत्मैदेखि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु र ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। सर्वशक्तिमान परमात्मा परमेश्वर पिता, जति पनि आज परमात्मा परमेश्वर पिता केन्द्रीय लिडर सर म्याम हजुरलाई पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु र हाम्रो जति पनि केन्द्रीय लिडरै हुनुहुन्छ हाम्रो कालीबेन म्याम हजुरलाई पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु र जति पनि शाखाबाट आउनुभएको म्याम हजुरलाई पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु र जति पनि ईश्वरको पवित्र सन्तानलाई पनि एकै मुष्टमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। बाजा बजा सर हजुर, जति पनि क्यामेरामा सहयोग गरेर सारा संसारै पुर्याउनु हुने म्याम हजुरलाई पनि एकै मुष्टमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु र ईश्वरलाई धन्यवाद गर्छु। भए त आजसम्मको प्रार्थनाले उठाउनुहोला, नभएदेखि अर्को हप्तामा म उठाउने यज्ञको परमेश्वर पिता भनेर मान्नुहोला। ईश्वरलाई यसमा पनि धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा र ईश्वरलाई धन्यवाद गर्छु। हे सर्वशक्तिमान पिता परमात्मा परमेश्वर पिता, जगतका मालिक, जगतका सृष्टिकर्ता पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। परमात्मा परमेश्वर पिता, जति पनि परमात्मा परमेश्वर तपाईँलाई एकदमै धन्यवाद र सुसम्मान व्यक्त गर्न चाहन्छु। जति पनि आजसम्मको प्रार्थनाद्वारा परमात्मा परमेश्वर पिता जति पनि रोगमा, शोकमा, दुःखमा, कष्टमा परेका छ परमात्मा हजुरले एकदमै स्वर्गदूत खडा गरेर रक्षा सुरक्षा राखिसक्नुभयो पिता परमेश्वर पिता, तपाईँलाई कुन शब्दले धन्यवाद गर्नु परमात्मा परमेश्वर पिता शब्दै छैन पिता। जस्तो पिता परमेश्वर पिता हजुरको राज्य के पिता परमेश्वर पिता जस्तो स्वर्गमा बनाउनुहुन्छ पिता, त्यस्तै गरी पिता यो पिता परमेश्वर पृथ्वीबाट पनि पिता परमेश्वर पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्म पिता परमेश्वर पिता राज्य बढाएर पिता परमेश्वर तपाईँको पिता परमेश्वर पिता जति पनि दुःखमा, कष्टमा, दलदलमा कुनै पिता परमेश्वर पिता हस्पिटलको बेडमा बसाइयोस् पिता परमेश्वर सुसमाचार नपाएको ठाउँमा, कुनै गाउँघरमा सुसमाचार नपाएको ठाउँमा पिता तपाईँको महिमा पुगोस् पिता परमात्मा। यसा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। परमात्मा परमेश्वर परमेश्वर परमात्मा तपाईँलाई एकदमै धन्यवाद गर्छु पिता। जति पनि परमात्मा परमेश्वर पिता दुःखमा, दलदलमा कहाँ जाउँ के गरौँ भनेर भौतारेर बसेको अवस्थामा पनि परमेश्वर पिता तपाईँले चुनी चुनी परमात्मा परमेश्वर पिता यसै आजसम्मको प्रार्थनाद्वारा पिता परमेश्वरले उसलाई चङ्गा बनाएर पिता ठाउँ ठाउँ, गाउँ गाउँ, टोल टोलमा पिता परमेश्वर पिता परमात्मा तपाईँले उसलाई चङ्गा बनाइसक्नुभयो। आज परमात्मा तपाईँको विश्रामको दिन परमात्मा परमेश्वर पिता शनिबारको दिन परमात्मा ठाउँ ठाउँ, गाउँ गाउँ, टोल टोल, देश विदेश सारा संसारै तपाईँको महिमा भएको छ परमात्मा, तपाईँको इच्छा र चाहद्वारा भएको छ पिता। यसा पनि हजुरलाई करोडौँ धन्यवाद गर्छु पिता परमात्मा। यसा पनि हजुर कति महान हुनुहुन्छ परमेश्वर पिता। जति पनि आज परमात्मा पहिलो प्रार्थना भयो पिता, जति पनि भजन भयो, गवाई भयो पिता परमात्मा, दुई धारे तरबार जस्ता वचन पिता परमेश्वर पिता मेरा आदरणीय आमा बुवाको मुखद्वारा भयो पिता, तपाईँको इच्छा र चाहद्वारा भयो परमात्मा। यो आजसम्मको प्रार्थना पिता परमेश्वर पिता हजुरकैद्वारा इच्छा र चाहद्वारा भयो परमात्मा। यसा पनि हजुरलाई ईश्वर हजुरलाई धन्यवाद गर्छु पिता गुरु मसीह येशूको नाममा। परमात्मा परमेश्वर पिता तपाईँलाई कुन शब्दले धन्यवाद गर्नु परमात्मा परमेश्वर पिता परमात्मा तपाईँको राज्य बढाएर पिता परमेश्वर पिता परमात्मा तपाईँले एकदमै पिता जसले तुच्छ ठानेको छ परमात्मा तपाईँले उच्च बनाएर अगाडि बढेर पिता परमेश्वर पिता सत्य कहाँ छ भनेर पिता परमेश्वर एकदमै चिनेर खोजेर पिता परमेश्वर पिता परमात्मा जति पनि युट्युबद्वारा, जति पनि फेसबुकद्वारा, जति पनि परमात्मा परमेश्वर हरेकबाट पिता परमेश्वर पिता कहाँले सत्य रहेछ भनेर चिनेर सबैलाई आफ्नो बनाएर आउन सक्ने शक्ति र सामर्थ्य दिनुहोस् पिता र पनि दिइसक्नुभयो परमात्मा परमेश्वर पिता। जति पनि सबैलाई आत्मीयता बनाउने आत्मा बनाउनुहोस् पिता, बनाइसक्नुभयो। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता। गुरु मसीह येशूको नाममा परमात्मा परमेश्वर पिता परमात्मा हजुरलाई करोडौँ करोडौँ धन्यवाद गर्छु पिता। जति पनि परमेश्वर पिता तपाईँलाई कुन शब्दले कुन अर्थले धन्यवाद गरौँ परमात्मा परमेश्वर पिता, तपाईँले एकदमै पिता परमेश्वर मुद्दै लगेर परमात्मा परमेश्वर पिता जति पिता परमेश्वर हजुरले एकदमै पिता परमेश्वर घर घर पिता परमेश्वरले बनाइसक्नुभयो। परमात्मा परमेश्वर यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता। गुरु मसीह येशूको नाममा परमात्मा परमेश्वर पिता परमात्मा मान्ने त के मान्नु पिता, कसको हातमा कसको छ भनेर जाँच चलेर बुझेर हजुरले दिइसक्नुभयो। परमात्मा हजुरलाई एक पत्र पुत्र माग्छु, सबैले बोल्नुहोस् आमेन। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा।
लोकको सृष्टिको कर्ता जगतकै मालिकलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाममा त्यसै गरी धन्यवाद गर्छु हाम्रो उद्धार शान्ति केन्द्र नेपालकै हाम्रो पूजागरण हुनुहुन्छ रबिन भट्टराई सर हजुर, सन्तोषी भट्टराई म्याम हजुर, उहाँको समस्त परिवारमा एकैसाथ नमस्कार गर्न चाहन्छु। परमेश्वरको सम्पूर्ण आशिष भरिएको होस् भन्न चाहन्छु। र जति पनि शाखा प्रमुख उपप्रमुख यहाँ जुट्नु भएको परमेश्वर पिताको पवित्र सन्तान र हाम्रो यस केन्द्रीय लिडर सरज्यू म्यामज्यूहरूमा र क्यामेरा लाउनुहुने सर म्याम हजुर, सर हजुर र हाम्रो वाद्य बजाना लाउनुहुने सर हजुर सम्पूर्णमा म तपाईँको तर्फबाट एक मिनटमा नमस्कार, परमेश्वरलाई धन्यवाद गर्छु। सुसमाचार पाएँ मैले दिदीको मुखबाट, गरम चङ्गाइ पाएँ मैले हाम्रो अग्रज आत्मिक हाम्रो सन्तोषी म्यामको हातबाट। उहाँहरूलाई पनि परमेश्वर पिताको भरि